नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बारामा आज बिहानै एक युवकको घाँटी रेटी हत्या गरेको आशंकामा एकजना पक्राउ। कर्णाली नदीमा बेपत्ता भएका एकै परिवारका 5 जना मध्ये 4को शव भेटियो, एकको अवस्था अझै अज्ञात। र लुम्बिनीमा भित्र्याइएका वातावरण मैत्री सवारी साधन अझै सञ्चालनमा आएनन्। सञ्चालन सम्बन्धी अवधारणा नबन्दा अन्यौलता। अब पूरा समाचार। बारामा एक युवाको घाँटी रेटी हत्या गरिएको छ। मंगलबार बिहान निजगढ नगरपालिका वडा नम्बर 9 स्थित बुद्ध चोकमा 18 वर्षीय काले भनिने रोहित शर्माको हत्या भएको हो।
बाराको निजगढ नगरपालिका वडा नम्बर 9 स्थित बुद्ध चोकमा काले भनिने रोहित शर्माको हत्या भएको छ। मृतक घरमा एक्लै भएको बेलामा हत्या भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी नायब उपरीक्षक गौतम मिश्रले बताउनुभयो। हत्या आसपासकै व्यक्तिबाट भएको प्रहरी अनुमान छ। स्थानीयका अनुसार बिहान करिब 4:15 बजे एक व्यक्ति त्यस स्थानबाट भागेको बताइएको छ। भाडामा बस्ने सत्यमान मगरका अनुसार एक व्यक्ति बिहान हतार हतार मोटरसाइकलमा भागेका थिए। घरमा दिनहुँ झगडा भइरहने भएकाले स्थानीयले सामान्य घर झगडा भनी बुझेका थिए।
यो त्यस्तै 4:15-20को हेरफेरमा होला, मैले घडी चाहिँ हेरेन। माथि 81 म मऱ्यो भन्यो। यिनीहरूको सधैँ त झगडै भइरहन्थ्यो यो घरमा, दाजुभाइ आमा बाउसँग यिनीहरूको झगडा विशेष भइरहन्थ्यो। एकैछिनमा हत्तनपत्त यो भरेबाट मान्छेहरू अलि अत्तालेर ओर्लिए जस्तो भयो। त्यहाँबाट मैले के भयो होला यो घरमा भनेर यो ढोका खोलेर हेर्दाखेरि यहाँ राखेको बाइक पनि छैन।
मृतकलाई घरेलु हतियारको प्रयोग गरी हत्या गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी नायब उपरीक्षक मिश्रले बताउनुभयो। मृतकको घरमा कोही नभएको बेला हत्या गर्ने योजना बनाएर घरमा प्रवेश गरेको जस्तो देखिएको छ। यसैबीच प्रहरीले रौतहटबाट एक व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको मिश्रले बताउनुभयो।
घटना आज बिहान चाहिँ 4:30 बजीतिर 4:15तिर भएको घटना हो। एकजना मान्छे व्यक्ति पक्राउ पनि गरेका छौँ हामीले, शङ्कास्पद व्यक्ति, त्योसँग सोधपुछ लगायतको अन्य अनुसन्धान कार्य भइरहेको छ।
प्रहरीले जनकपुर स्थित प्रादेशिक प्रहरी कार्यालयबाट विशेष तालिम प्राप्त कुकुर ल्याएर थप अनुसन्धान अघि बढाउने जनाएको छ।
सुत्ने ठाउँमा लास भेटिएको छ। त्यसपछि हामीलाई खबर हुने बित्तिकै प्रहरी त्यहाँ गएर घटनास्थल सुरक्षित गरेको छ। त्यसमा धेरै क्लुजहरू हामीलाई प्राप्त भएका छन्। हामी अनुसन्धानकै क्रममा छौँ।
बुबा भागेश्वर शर्मा र लालेदेवी शर्माका एक छोरा दुई छोरी छन् भने मृतकलाई बाल्य अवस्थामा सडकमा भेटाएर पालेको बताइएको छ।
ज्यान मारेको त्यही हो, अब मराएको त्यो कतिजना मिलेर सम्पत्ति खान्छ यहाँ उहाँ त्यहीको मारेको, त्यो मारेको।
त्यसको लोग्ने हो यो, के मेरो बुहारीको यो लोग्ने हो।
मृतकका बुबा भागेश्वर शर्मा र लालेदेवी शर्माले आफ्नै बुहारीले सम्पत्तिका निम्ति हत्या गरेको आरोप लगाएका छन्। बाराबाट अनिल तिवारीको रिपोर्ट।
कर्णाली नदीमा बेपत्ता भएका एकै परिवारका 5 जना मध्ये 4 जनाको शव भेटिएको छ। एकजनाको भने अझै भेटिएको छैन। 3 छोरी र एक छोरासहित कर्णालीमा बेपत्ता भएकी दैलेख 8 बेस नगरपालिका वडा नम्बर 3 निमायलकी 35 वर्षीय सुकी बडुवाल र उनका छोरा 10 वर्षीय ललितको शव भेटिएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। आमा छोराको शव अछामको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 4 स्थित कर्णाली नदीमा आज भेटिएको हो। 16 वर्षीय छोरी कल्पना र 12 वर्षीय छोरी सरिता बडुवालको शव सोमबार नै फेला परेको थियो। 5 वर्षीय छोरी रजनी बडुवालको अवस्था भने अझै अज्ञात छ। उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा दैलेख र अछामको प्रहरी र गोताखोरको टोली खटिएको छ।
मृतक सुकीका श्रीमान मानसिंह बडुवाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। दिनहुँ मदिरा सेवन गरेर श्रीमतीसँग झगडा गर्ने गरेको सूचना पाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पर्यटन क्षेत्रको विकास गर्दै लुम्बिनीलाई प्रदूषणबाट बचाउन भित्र्याइएका वातावरण मैत्री सवारी साधन लामो समयदेखि थन्किएका छन्। विद्युतीय सवारी साधन सञ्चालन सम्बन्धी अवधारणा नबन्दा सवारी सञ्चालनमै अन्यलता छाएको छ।
देशकै प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनीमा आउने पर्यटकलाई लक्षित गरी बुद्ध सर्किटमा सञ्चालनका लागि गएको मङ्सिर 2 गते बस र पुस 14 गते भ्यान लुम्बिनीमा आइपुगेका थिए। लुम्बिनीमा आएका सवारी साधन अलपत्र पर्ने हुन् कि भन्नेमा पर्यटन व्यवसायीहरू चिन्तित छन्।
आवश्यकता हुनुपर्ने कुरा र आवश्यकता भएको कुरालाई अहिले ल्याएको छ लुम्बिनी विकास कोषले। जति पनि विद्युतीय गाडीहरू छ, अबको आउने दिनमा चाहिँ लुम्बिनी पुरै होइन, यहाँदेखि भैरादेखि बेलैयासम्म, चुलोराकोट तपाईँको अनि रामग्राम देवदत्त, यो त सकेसम्म हामीले होइन यो इन्जिन गाडीलाई हटाएर विद्युतीय गाडी चलाउन मात्र पर्छ जस्तो पनि लाग्छ हामीलाई। किनभने आउने दिनमा अब चाहिँ विद्युतीय गाडी नै सञ्चालन हुनुपर्छ।
पर्यटक र तीर्थयात्रुलाई लुम्बिनीसम्म बोक्ने गरी ल्याइएका विद्युतीय बस र भ्यान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हालसम्म लुम्बिनी विकास कोषलाई हस्तान्तरण गरेको छैन।
विद्युतीय बसहरू चाहिँ SATIDP project जुन South Asia Tourism Infrastructure Development Project अन्तर्गतको चाहिँ यो ग्रान्टमा एसिया क्लिन एनर्जी फन्डको ग्रान्ट अन्तर्गत आएको हो। अहिले लुम्बिनीमा चाहिँ 5वटा बस र चाहिँ 14वटा ट्याक्सीहरू चाहिँ आइपुगेको अवस्था छ। मन्त्रालय मार्फत चाहिँ खरिद भएको हो। त्यो हुँदाखेरि अब यसको हस्तान्तरणको प्रक्रियामा छ।
गाडी चीनबाट आयात गरिएको हो। 5वटा गाडीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र बेलहिया सुनौली नाकासम्म आइपुगेका तीर्थयात्रीलाई पिकअप गरी लुम्बिनीसम्म पुर्याउनेछन् भने 14वटा भ्यानले लुम्बिनीभित्र रहेका विभिन्न गुम्बाहरूमा पर्यटकलाई घुमाउनका लागि प्रयोग गरिनेछ।
एयरपोर्ट पनि करिब अब चाँडै नै गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालनमा आउँछ होला। खास गरी त्यसैलाई लक्षित गरेर चाहिँ विदेशी चाहिँ खास गरी पर्यटकहरूको लागि चाहिँ सहजता प्रदान गर्ने हिसाबले र लुम्बिनी विश्व सम्पदा स्थलमा सूचीकृत भगवान् बुद्धको जन्मस्थल भएकोले यहाँ चाहिँ वातावरण मैत्री यातायात व्यवस्था भयो भने अझ राम्रो हुन्छ भन्ने ढङ्गले पनि यो प्रोजेक्ट चाहिँ लन्च भएको हो।
अत्याधुनिक गाडी 19 सिट क्षमताका रहेका छन् भने भ्यान 5 सिटे छन्। अहिले लुम्बिनीभित्र ई रिक्सा प्रयोग गरेर पर्यटकहरू विभिन्न गुम्बामा पुग्ने गर्दछन्। गाडीले एयरपोर्टबाट बृहत्तर लुम्बिनी अन्तर्गत कपिलवस्तुको तिलौराकोट, पश्चिम नवलपरासीको रामग्राम, बुद्ध मावली, रूपन्देहीको देवदह क्षेत्रमा पनि तीर्थयात्रीहरू पुर्याउने गरी गाडी सञ्चालन गर्ने योजना छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
कोरोना संक्रमणका कारण गत वर्ष गर्न नसकिएको राष्ट्रिय गैँडा गणना यस वर्ष चैत 9 गतेदेखि थालिने भएको छ। चितवन र पर्सामा एकैसाथ गैँडा गणना गरिँदैछ भने बर्दिया र शुक्लाफाटामा फरक फरक समयमा गणना थालिनेछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पहिलो चरणमा चितवन ब्लक अन्तर्गत राखिएको पर्सा राष्ट्रिय निकुञ्जको प्रतापपुरबाट गणना सुरु गर्न लागेको हो। विभागका सूचना अधिकारी पर्यावरणविद हरिभद्र आचार्यका अनुसार चितवन र पर्सासँगै गणना गरिनेछ। यसैबीचमा चैत 17 गतेदेखि बर्दियामा र 19 गतेदेखि शुक्लाफाटामा गणना सुरु गर्ने उहाँले जानकारी दिनुभयो। आचार्यका अनुसार चैत्र 29 गतेसम्ममा चारै निकुञ्जमा गणना सकेर वैशाख पहिलो साता नतिजा सार्वजनिक गर्ने तयारी गरिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाल रेडक्रस सोसाइटीले रोल्पाको घरती गाउँमा रहेको रेडक्रस उपशाखा भवनको उद्घाटन गरेको छ। माडी गाउँपालिकाको वडा नम्बर 2 घरती गाउँका स्थानीयले भवन निर्माणका लागि जग्गा दान गरेसँगै निर्माण सम्पन्न भएको थियो।
रोल्पाको माडी गाउँपालिकामा नेपाल रेडक्रस सोसाइटी घरतीगाउँ उपशाखाले भवन निर्माण गरेको छ। माडी गाउँपालिकाले विनियोजन गरेको 16 लाख रकमको लागतमा भवन निर्माण भएको हो। भवन निर्माणपछि फिनिस रेडक्रस अन्तर्गत एकीकृत सामुदायिक उत्थानशील परियोजनाबाट कार्यालय व्यवस्थापनका लागि 4,50,000 रुपियाँ खर्चिएको छ।
एक तले भवन, पक्की भवन चाहिँ निर्माण कार्य सम्पन्न भइसकेको अवस्था थियो। त्यसको टोटल लागत अनुमान चाहिँ गाउँपालिकाले सपोर्ट गरेको 16 लाख रुपियाँ रहेको थियो। यो जुन अफिसको व्यवस्थापन, घेरबार, फर्निचर, खानेपानी र टोयलेट व्यवस्थापनको लागि एकीकृत सामुदायिक उत्थानशील परियोजना फिनिस रेड क्रसको आर्थिक सहयोगमा भएको यो परियोजनाले चाहिँ सन् 2020मा 4,50,000 रुपियाँ चाहिँ आर्थिक सहयोगद्वारा चाहिँ यो भवनको आसपासको व्यवस्थापन भएको थियो।
2065 सालमा स्थापना गरिएको घरती गाउँ उपशाखाका लागि स्थानीय इन्द्रबहादुर घरती मगरले जग्गा दान गर्नुभएको थियो।
2,05,000को मूल्याङ्कन गरेर इन्द्रबहादुर घरती र नौमती घरतीले एसएसका सदस्य बनेर यो हामीलाई जग्गा उपलब्ध गराइदिनु भयो घरेली।
शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई तथा उद्यमशील कामहरूका लागि ठूलो बजेट खर्चिँदै आएको स्थानीय सरकारले भवन निर्माणका लागि सहयोग गरेको हो।
रेड क्रससँगको समन्वयमा हामीले 3 वर्ष एउटा सम्झौता गरेका छौँ। यसले चाहिँ तपाईँको चाहिँ यो फिनिस रेड क्रसको सहयोग र त्यसपछि चाहिँ अब रेड क्रस केन्द्रीय कार्यालयको चाहिँ समन्वयमा हामीले गाउँपालिकामा तपाईँ चाहिँ 4वटा इभेन्टहरूमा चाहिँ गतिविधि गर्दैछौँ, जसको चाहिँ आज एउटा चाहिँ त्यो भित्र रहने खानेपानी हामीले उद्घाटन गरेका छौँ, हस्तान्तरण गरेका छौँ भनेदेखि स्वास्थ्य, शिक्षा र आय आर्जनमा पनि हामीले चाहिँ यो रेड क्रससँग समन्वय गरेका छौँ। यो ठुलो बजेट चाहिँ यहाँ लन्च गर्दैछ।
रेडक्रस भवन निर्माणपछि संस्थागत विकासमा टेवा पुग्ने र विपदको समयमा उद्धार र राहत समयमै पुर्याउन सकिने रेडक्रस घरती गाउँ उपशाखाले जनाएको छ। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। बारामा आज बिहानै एक युवकको घाँटी रेती हत्या गरेको आशंकामा एकजना पक्राउ। कर्णाली नदीमा बेपत्ता भएका एकै परिवारका 5 जना मध्ये 4को शव भेटियो, एकको अवस्था अझै अज्ञात। र लुम्बिनीमा भित्र्याइएका वातावरण मैत्री सवारी साधन अझै सञ्चालनमा आएनन्। सञ्चालन सम्बन्धी अवधारणा नबन्दा अन्यलता। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।